स्वागत छ। आज हामी एउटा यस्तो स्वास्थ्य अवस्थाबारे कुरा गर्दैछौँ जुन उमेर बढ्दै जाँदा धेरैलाई असर गर्छ, ओस्टियोआर्थराइटिस अथवा ओए। एमएसडी म्यानुअलको आधारमा आज यसलाई अलि गहिरोसँग हेरौँ है त। सुनिन्छ कि 80 वर्ष पुग्दासम्म त लगभग सबैलाई यसले छुन्छ रे। यो आर्थराइटिसको सबभन्दा आम प्रकार हो भनिन्छ। तर यो वास्तवमा के हो, जोर्नीमा के हुन्छ ठ्याक्कै?
ओस्टियोआर्थराइटिसमा खासमा कुरा के हो भने हाम्रो जोर्नीभित्र कार्टिलेज भन्ने एउटा चिल्लो नरम तह हुन्छ नि।
हो, त्यो हड्डीलाई जोगाउने?
हो, त्यही कार्टिलेज चाहिँ बिस्तारै खिँदै जान्छ। कस्तो भने त्यो हड्डीहरूलाई सजिलैसँग चल्न मद्दत गर्ने कुसन जस्तो हो। जब त्यो खिइन्छ अनि हड्डीहरू एक आपसमा रगड्न थाल्छन्, त्यसले गर्दा क्षति हुन्छ, दुख्छ, सुन्निन्छ।
ए, त्यो कार्टिलेज खिने कुरा पो रहेछ। तर यो किन खिन्छ त? सबैलाई एउटै कारणले त नहोला नि? मतलब कसलाई बढी जोखिम हुन्छ? स्रोतले के भन्छ यसमा?
एकदम। मुख्य कारण त जोर्नीमा लगातार पर्ने तनाव नै हो। अनि जोखिम बढाउने कुराहरूमा उमेर त छँदैछ, विशेष गरी महिलाहरूमा अलि बढी देखिन्छ। त्यसमाथि शरीरको तौल बढी भयो भने खास गरी घुँडा, कम्मर जस्ता जोर्नीमा धेरै भार पर्यो नि त।
ए, तौलले पनि फरक पार्ने भयो।
अनि पहिले कहिले जोर्नीमा चोट लागेको छ भने या एउटै जोर्नी धेरै प्रयोग हुने काम, खेलकुद छ भने त्यसले पनि जोखिम बढाउँछ। अनि अर्को कुरा, परिवारमा कसैलाई छ भने पनि अलि बढी सम्भावना हुन्छ, वंशाणुगत पनि हुन सक्छ।
ए, भनेपछि यो खालि बुढ्यौली लाग्यो भन्ने मात्रै कुरा होइन रहेछ। हाम्रो जीवनभरिको त्यो जोर्नीको प्रयोग, ससाना चोटपटक, तौल सबैको असर जम्मा भएर देखिने रहेछ।
हो, त्यो सञ्चित प्रभाव महत्त्वपूर्ण छ। लामो समयको असर हो यो।
अनि लक्षणहरू नि कसरी थाहा पाउने? सुरुमा के देखिन्छ?
लक्षणहरू प्राय बिस्तारै सुरु हुन्छन्। एक वा केही जोर्नीबाट सुरु हुन सक्छ। मुख्यतः दुखाइ नै हो, खास गरी त्यो जोर्नी चलाउँदा वा त्यसमा तौल पर्दा, जस्तो उभिँदा, हिँड्दा दुख्ने।
दुखाइ बाहेक अरू कक्रक्क हुने पनि हुन्छ भन्छन् नि?
हुन्छ। बिहान उठ्दा वा केही बेर बसेर उठ्दा जोर्नी अलि कक्रक्क परेको जस्तो हुने, तर त्यो हिन्डुल गर्न थालेको लगभग आधा घण्टा जतिमा अलि खुकुलो भएर जान्छ।
अनि अरू सङ्केतहरू?
हुन्छन्, जस्तो जोर्नी पुरै खुम्च्याउन वा तन्क्याउन अलि गाह्रो हुने, कहिलेकाहीँ जोर्नी चलाउँदा कस्तो भने कटक्क किरिङ किरिङ आवाज आउने, अनि औँलाका टुप्पातिरका जोर्नीहरू अलि सुन्निएर गाँठो जस्तो देखिने पनि हुन सक्छ।
ए, हेबर्डन नोड्स भन्छन् क्यारे त्यसलाई?
हो, कहिलेकाहीँ जोर्नी अलि खुकुलो, अस्थिर जस्तो महसुस पनि हुन सक्छ।
ल, लक्षणहरू त थाहा भयो, तर जोर्नी दुख्ने त अरू कारणले पनि हुन्छ। डाक्टरहरूले चाहिँ यही ओए हो भनेर कसरी पक्का गर्छन् त? के के जाँच हुन्छ?
प्रायः त लक्षणहरू कस्तो छ, कहिलेदेखि छ अनि शारीरिक परीक्षणबाटै धेरै कुरा थाहा हुन्छ। डाक्टरले जोर्नी चलाएर हेर्नुहुन्छ, कहाँ दुख्छ, सुन्निएको छ कि छैन, आवाज आउँछ कि आउँदैन, त्यो सब जाँच्नुहुन्छ।
अनि एक्सरे?
एक्सरे पनि गरिन्छ। त्यसले त्यो कार्टिलेज कति खिएको छ, हड्डीमा केही परिवर्तन जस्तो हड्डी बढेको जस्तो बोन स्पर्स देखिन्छ कि भनेर हेर्न मद्दत गर्छ। कहिलेकाहीँ अरू प्रकारको आर्थराइटिस जस्तै रुमेटोइड आर्थराइटिस हो कि भनेर छुट्याउन रगत जाँच पनि गर्नुपर्ने हुन सक्छ।
अनि त्यो जोर्नीबाट पानी निकाल्ने कुरा नि?
हो, कहिलेकाहीँ यदि जोर्नी धेरै सुन्निएको छ भने त्यो सुन्निनुको कारण पत्ता लगाउन वा सङ्क्रमण हो कि भनेर हेर्न त्यो जोर्नीभित्रको तरल पदार्थ साइनोभियन फ्लुइड निकालेर जाँच गर्न सकिन्छ।
ए, निदानपछि उपचारको कुरा गरौँ न त। उपचारको मुख्य लक्ष्य के हो अनि के के गरिन्छ?
उपचारको मुख्य लक्ष्य भनेको दुखाइ कम गर्ने, जोर्नीलाई सकेसम्म चलायमान राख्ने, मतलब त्यसको कार्यक्षमता जोगाउने अनि जीवनको गुणस्तर राम्रो बनाउने हो। यसलाई जरैदेखि निको पार्ने उपचार त छैन, तर राम्रोसँग व्यवस्थापन गरेर सक्रिय रहन सकिन्छ।
व्यवस्थापन कसरी गर्ने त?
यसमा धेरै कुराहरू पर्छन्। एउटा एकदम महत्त्वपूर्ण कुरा हो शारीरिक व्यायाम।
व्यायाम? जोर्नी दुखेको बेला त आराम गर्नुपर्छ जस्तो लाग्छ त।
होइन, सही किसिमको व्यायामले फाइदा गर्छ। जस्तै स्ट्रेचिङले जोर्नीको लचकता बढाउँछ अनि हल्का तौल उठाउने जस्ता व्यायामले जोर्नी वरिपरिको मांसपेशीलाई बलियो बनाउँछ। मांसपेशी बलियो भएपछि जोर्नीमा पर्ने भार कम हुन्छ नि त।
ए, मांसपेशीले सपोर्ट गर्ने भयो।
ओहो, अनि हिँड्ने, पौडी खेल्ने, साइकल चलाउने जस्ता कम असर पर्ने एरोबिक व्यायामले पनि समग्र स्वास्थ्य र जोर्नीलाई राम्रो गर्छ। पानीमा गरिने व्यायाम त झन राम्रो, किनकि पानीले शरीरलाई उचाल्ने हुँदा जोर्नीमा तनाव कम पर्छ।
व्यायाम बाहेक अरू औषधिहरू नि?
औषधिहरू पनि छन्। दुखाइ र सुन्निने कम गर्न सुरुमा साधारण दुखाइ कम गर्ने औषधि जस्तै एसिटामिनोफेन दिइन्छ। त्यसले भएन भने एनएसएआइडिज भन्ने औषधिहरू खाने चक्की पनि हुन्छ, लगाउने मलम पनि।
ती त डाक्टरको सल्लाहमा लिनु पर्यो होला है।
एकदम। अनि दुखाइ धेरै नै छ, सुन्निएको छ भने कहिलेकाहीँ डाक्टरले सिधै जोर्नीमा कोर्टिकोस्टेरोइडको सुई लगाइदिनुहुन्छ। त्यसले छिट्टै आराम दिन्छ, तर असर अस्थायी हुन्छ।
औषधि र व्यायाम बाहेक
अरू पनि उपाय छन्। फिजिकल थेरापी, अकुपेसनल थेरापी। फिजियोथेरापिस्टले कुन व्यायाम कसरी गर्ने, जोर्नीलाई कसरी जोगाउने भनेर सिकाउनुहुन्छ। अकुपेसनल थेरापिस्टले चाहिँ दैनिक कामहरू जस्तै लुगा लगाउने, भान्साको काम गर्ने तरिकाहरू सिकाउनुहुन्छ ताकि जोर्नीमा कम असर परोस्। कहिलेकाहीँ सहयोगी उपकरणहरू जस्तै छडी, वकर वा जुत्ताभित्र राख्ने विशेष सोलले पनि मद्दत गर्छ।
अनि त्यो तातो चिसो सेक गर्ने नि?
तातो वा चिसोले सेक्दा पनि कसै कसैलाई दुखाइमा आराम मिल्छ। मसाजले पनि फाइदा गर्न सक्छ।
यति गर्दा पनि भएन भने नि, एकदमै गाह्रो भयो भने?
हो, यदि अरू कुनै पनि उपचारले काम गरेन, दुखाइ एकदमै धेरै भयो अनि जोर्नी यति बिग्रियो कि हिन्डुल गर्न, आफ्नो काम गर्नै नसक्ने अवस्था आयो भने अन्तिम विकल्प शल्यक्रिया हुन सक्छ। त्यसमा चाहिँ त्यो बिग्रेको जोर्नी निकालेर कृत्रिम जोर्नी, जोइन्ट रिप्लेसमेन्ट राख्ने गरिन्छ। यो निकै प्रभावकारी पनि छ आजकल।
त्यसो भए मोटामोटी रूपमा भन्दा ओस्टियोआर्थराइटिस भनेको त्यो जोर्नीको कार्टिलेज खिने समस्या रहेछ। उमेर, तौल, चोटपटक, जोर्नीको प्रयोग जस्ता धेरै कुराले असर गर्ने। तर यसलाई व्यायाम, तौल नियन्त्रण, औषधि, थेरापी अनि आवश्यक पर्दा शल्यक्रिया गरेर व्यवस्थापन गर्न सकिने।